वर्ष 2020लाई एउटा कोभिडको महामारीमा पनि उहाँले नेपाल जेसिसबाट एउटा चुनौतीको रूपमा पनि काम गर्दै गर्दा नेपाल जेसिसबाट सम्मानित हुन सफल हुनुभएको छ। उहाँलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। र यो पोखरा लेडी जेसिसदेखि यो नारायणघाट लेडी जेसिससम्मको सम्बन्ध मैले विगतका वर्षहरूमा पनि सुन्दै गर्दा वर्ष 2005का हाम्रो अध्यक्षज्यूले आफ्नो मन्तव्यमा पनि राखिसक्नु भएको छ। पूर्णिमा दिदी र हाम्रो पोखरा लेडी जेसिसको पूर्व अध्यक्ष सङ्गीता पौडेल दिदी समकालीन हुनुहुन्थ्यो। उहाँहरूको एकदम प्रगाढ आत्मीयता जुन मैले सुनिरहेको थिएँ त्यसलाई नै हामीले निरन्तरता दिँदै वर्ष 2020मा पनि मेरो आत्मीय समकालीन जेसी सकिला परियारज्यू र पोखरा लेडी जेसिस परिवारको सम्बन्ध पनि एकदमै आत्मीय र प्रगाढ रहेको छ। यसलाई आगामी दिनका लिडरहरूले पनि अझ प्रगाढ बनाउँदै लैजाने हुनेछ भन्ने पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई सटिक रूपमा मन्तव्य राखिदिनु हुन भन्नुभएको छ र एउटा भन्नै मन लागेको कुरा, हामी जेसिसका अभियन्ताहरू जेसिसको कार्यक्रम गर्दाखेरि धेरैलाई समयको अप्ठ्यारो परिरहेको हुन्छ। यस्तो परिस्थितिमा हामीले जेसिस एज अ जेसिस भएको कारणले गर्दा सर्ट एन्ड स्विट कार्यक्रम राख्न सक्नुपर्छ, मेरो एउटा निवेदन पनि रहेको छ। किनभने 11 बजेदेखि यहाँहरूको सेड्युल तय भएको थियो र अब यहाँहरूको कार्यक्रम सकिने क्रम चाहिँ लगभग 5 बजिसक्छ होला। 5-6 घन्टा वेट गरेर एउटा समय खर्च गरेर पद हस्तान्तरण कार्यक्रम अलि लामो हो कि जस्तो मैले पनि फिल गरिरहेको छु। यहाँ हजुरहरूले पनि मनन गरिराख्नु भएको छ होला। धेरैजना सहभागीहरू बाहिर हुनुहुन्छ, मञ्चमा पनि हाम्रो अतिथिज्यूहरू पनि लगभग खाली भइसक्नु भएको छ र 5 घन्टा 6 घन्टासम्म कन्टिन्यू एउटै स्थानमा बसिराख्दा र केही सुनिराख्दाखेरि अप्ठ्यारो परिस्थिति पनि हुन्छ। यसलाई आगामी दिनमा मनन गर्दै एज अ जेसिस भएको हैसियतले मैले निवेदन गरेँ, यसलाई अन्यथा पनि नमानिदिनु हुन पनि अनुरोध गर्दछु। एउटा 2020लाई कोभिडको महामारीले हामीलाई छेक्दै गर्दा मेरो यहाँ वर्ष 2020का समकालीन शाखा अध्यक्षज्यूहरू हुनुहुन्छ, जो अहिले राष्ट्रिय उपाध्यक्ष पदमा निर्वाचित भएर वर्ष 2021लाई हाँक्नको लागि तयार भएर आउनुभएको छ। उहाँहरू एकदमै एक्टिभ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ। उहाँहरूलाई पनि एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। वर्ष 2020का लागि हामीलाई जुन एउटा कोरोनाले छेक्यो त्यो परिस्थितिमा पनि हामीले नेपाल जेसिसका गतिविधिहरूलाई आफ्नो शाखामा परिचालन गरेर हामीले हाम्रो कार्यक्रमहरू, हाम्रो गतिविधिहरू रोक्न सक्दैनौँ। हामीले समय सापेक्ष अनुसार हामीले यो चुनौतीलाई अवसरमा परिणत गर्दै हामीले जे सक्छौँ समय सापेक्ष अनुसार गर्न सक्नुपर्छ भनेर हामी त्यो कोभिड इयरका काउन्सिलर हामी सबैजना एउटा कति शाखाहरूमा हामीलाई आफ्नो शाखाका प्रोग्रामहरू गर्दै गर्दा र अन्य शाखाहरूमा जाँदै गर्दा पनि।
धन्यवाद छ यहाँहरूलाई र अझ पनि हाम्रो लेडी जेसिस अझ।
त्यसमा नारायणघाट जेसिसले के गर्न सक्छ होस्टेमा हैँसे गर्न म अध्यक्ष लगायत मेरा बोर्ड र सम्पूर्ण नारायणघाट जेसिस परिवार तत्पर रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अघि सम्झनाजीले भन्नुभयो छोराहरू कतिखेर आउनुहुन्छ मामु, जेसिसमा टाइम दिनुभएको छ, तपाईँले अझै टाइम दिनुहोस्, अध्यक्ष बन्नुहोस् भनेर सधैँ उत्प्रेरित गर्नुहुन्थ्यो भन्नुभयो। मलाई पनि एकदम खुसी लाग्छ। मेरो पनि हिजो बाबु नानी आएका थिए, बाबु नानीले म स्टल भइसकेपछि एउटा सानो नृत्य पनि प्रस्तुत गरेका थिए। मेरा छोराछोरीले पनि मलाई सधैँ भन्ने गर्छन्, बाबा सधैँ जेसिसको कार्यमा जानुहुन्छ, बाबा 10 बजी राति 11 बजी आउँदा पनि उनीहरूलाई कुनै प्रब्लम छ, बाबा ढिलो भयो हिजो आउन, हामी त सुतिसकेका थियौँ भन्छन्। उहाँको पनि छोराहरूले धेरै राम्रो कोअर्डिनेसन, छोराहरूले पनि सहजीकरण गरिदिनु भएको रहेछ। उहाँहरूको छोराहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु र परिवारजन प्रथम पुरुषलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हामी 1996देखि स्थापित नारायणघाट जेसिस, नारायणघाट लेडी जेसिस र 1975मा स्थापित नारायणघाट जेसिस हामी सधैँ हातेमालो गर्दै हिँड्ने गरेका छौँ। भन्दा हामी बाबु छोरी भने पनि हामी दाजुबहिनी दिदीभाइको रूपमा परिचित छौँ। हरेक कार्यक्रमहरू हाम्रो सँगसँगै हुने गर्थ्यो विगत 1-2 वर्ष अगाडिदेखि।
यो पनि कस्तो भने सधैँ हात समातेर हिँडाउनुभन्दा कमसेकम आफै मामे सर्ने बनाएर युवा पनि बनाउनुपर्छ भन्ने हिसाबले अब नारायणघाट लेडी जेसिस 25 वर्ष पनि पुगेको छ, वयस्क पनि भएको छ। अब थोरै उहाँहरूले पनि आफ्नो कदमहरूलाई स्वस्फूर्त रूपमा अगाडि बढाएर लानुभयो भने नेपाल जेसिसमा पनि एउटा अब्बल शाखाको रूपमा उहाँहरूले पनि आफ्नो साख स्थापित गर्न सक्नुहुनेछ भन्ने म वर्ष 2021 का अध्यक्षज्यूलाई शुभकामना पनि दिन चाहन्छु। र यहाँका हरेक क्रियाकलापहरूमा, कार्यक्रमहरूमा नारायणघाट जेसिस एकबद्ध तरिकाले लाग्ने यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै पुनः एकचोटि वर्ष 2020 की अध्यक्ष सकिला परियारजीलाई धेरै धेरै बधाई दिँदै र वर्ष 2021 की अध्यक्ष जेसी सम्झना प्रधानज्यूलाई धेरै धेरै यो वर्ष 2021 सफल बनाउनको लागि यहाँहरूले राम्रो कार्यक्रमहरू लिएर आएर गर्नुहुन्छ भन्ने शुभकामना व्यक्त गर्दै मेरो मातृशाखाको तर्फबाटको शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु र मातृशाखाको तर्फबाट एउटा सानो मायाको चिनो ग्रहण गरिदिनु हुन म वर्ष 2021 की अध्यक्ष जेसी सम्झना परियारज्यूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय जेसिस।
यस शाखाले वर्ष 2020मा आफ्नो नेतृत्व लिइरहँदा साकिला परियार र उहाँको टिमले नारायणगढ लेडी जेसिसलाई विभिन्न वेबिनार तथा फिजिकल कार्यक्रमहरू गर्दै नारायणगढ लेडी जेसिसको भवनलाई एउटा थप आकर्षक र भवनको एउटा निर्माणमा ठुलो योगदान पुर्याउन सफल हुनुभएको छ। यहाँले गर्नुभएको यो उत्कृष्ट कार्यप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। वर्ष 2020मा यहाँको नेतृत्वले विभिन्न शाखाहरूलाई जोड्दै एरिया ए, बी, सी र डी का सबै शाखाहरूसँग माधुर्य तथा शालीन एवं भगिनी सम्बन्ध निर्माण गर्न सक्नुभएकोमा साकिला दिदीलाई म उहाँको टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी वर्ष 2021लाई "Let's change the thinking, make a difference" भन्ने प्रकरणको साथ वर्ष 2021लाई नेतृत्वको लागि तन्तयार रहनुहुने श्रद्धेय जेसी सम्झना प्रधानज्यूलाई म हार्दिक शुभकामना, बधाई र उहाँको यस वर्ष 2021 नारायणगढ लेडी जेसिसको इतिहासमा एक सुन्दर वर्षको रूपमा स्थापित हुनेछ भन्ने कुरामा म विश्वस्त रहेको छु। अघि यहाँको मैले प्लान अफ एक्सन सुनिरहँदा वर्ष 2021मा नेपाल जेसिसको राष्ट्र कार्यक्रम गर्ने ठुलो सोच र विचार छ भनेर यहाँले भन्नुभएको थियो। म यहाँलाई स्मरण गराउन चाहन्छु, नेपाल जेसिसका नेसनल प्रोग्रामहरू दुईवटा अलरेडी विभिन्न शाखालाई एरिया बीमा असाइन भइसकेका छन्। अब बाँकी रहेको एउटा कार्यक्रम छ जेसिआई नेपाल एरिया बी प्रेसिडेन्ट मिट। तपाईँ आँट गर्नुहोस्, म एज अ तपाईँको असाइन भाइस प्रेसिडेन्ट भएको हिसाबले तपाईँको शाखालाई नेपाल जेसिसको नेपाल जेसिसको एरिया बीको प्रेसिडेन्ट मिट गराउनको लागि तपाईँलाई हातमा हात, काँधमा काँध दिएर म अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अगाडि बढ्ने मात्रै होइन, नेपाल जेसिसका प्रेसिडेन्ट मिटहरूमध्ये एरिया बीको प्रेसिडेन्ट मिट र नारायणगढ लेडी जेसिसले गरेको प्रेसिडेन्ट मिट नेपाल जेसिसको उत्कृष्ट प्रेसिडेन्ट मिट बनाउने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
कार्यक्रम निर्धारित समयभन्दा
वर्ष 2020लाई विषम परिस्थितिका बावजुद आफ्नो सफल नेतृत्व प्रदान गर्नुभएको छ। वर्ष 2020 की अध्यक्ष सकिलाजी, उहाँको टिम, नारायणगढ लेडी जेसिस परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले स्मारिकामा पनि देखेँ, मैले बुझेको पनि थिएँ, जेसिआई नेपालबाट सेप्टेम्बर महिनामा अवार्डेड हुनुभएको थियो। म शुभकामना दिन चाहन्छु। म भन्न चाहन्छु, जेसिआई नारायणगढ लेडी वर्ष 2021ले जेसिआई नेपालबाट मात्र होइन, उत्कृष्ट र इम्प्याक्ट बेसमा कार्यक्रम गर्दै जेसिआईबाट समेत अवार्डेड हुने अवसर मिलोस्, म शुभेच्छा प्रकट गर्न चाहन्छु। त्यसै गरी जेसिस नेतृत्व र व्यक्तित्व गर्ने संस्थाको रूपमा हामी चिन्छौँ र यसैको अभिलाषा गर्दै हामी जेसिस अभियानमा आबद्ध छौँ। जेसिआई नारायणगढ लेडी स्थापना भएको आज करिब 25 वर्ष भएको छ। धेरै पूर्व अध्यक्षज्यूहरूले आफ्नो नेतृत्व र व्यक्तित्व विकास गर्नुभएको छ। पूर्व पदाधिकारीज्यूहरूले नेतृत्व र व्यक्तित्व विकास गर्दै समाजमा रहनुभएको छ। आज हामीले नेतृत्व र व्यक्तित्व विकास गर्ने मात्र होइन, हामीले विकास गरेको नेतृत्व, हामीले विकास गरेको व्यक्तित्व यो समाजका लागि कति व्यवहारिक बन्न सक्यो, यसको लेखाजोखा गर्न जरुरी छ। जेसिआई नारायणगढ लेडीबाट विभिन्न कालखण्डमा नेतृत्व गर्नुभएका पूर्व अध्यक्षज्यूहरूले आज यस भरतपुर महानगरपालिका यस क्षेत्रमा कुन कुन सङ्घ संस्थाहरूमा नेतृत्व गर्दै अगाडि बढ्नुभएको छ, सामाजिक नेतृत्वदायीमा भूमिकामा कति हुनुहुन्छ यसको लेखाजोखा गर्न जरुरी छ। अब जेसिआई नारायणगढ वर्ष 2021 मा नेतृत्व गर्न आउनुभएको सम्झना प्रधानजी, उहाँको टिमले एउटा 5 वर्ष कार्ययोजना बनाएर जेसिआई नारायणगढ लेडीबाट नेतृत्व गर्ने साथीहरूले यस भरतपुर महानगरपालिकाका विभिन्न वडाहरूमा विभिन्न चाहिँ मेयर, उपमेयर, त्यस्तै गरेर प्रदेश र प्रतिनिधि सभामा समेत नेतृत्व गर्ने र त्यो लिडरसिपमा अगाडि बढ्ने यहाँहरूले परिकल्पना गर्नुहोस्। त्यसका लागि मेरो शुभेच्छा छ।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि नारायण एवं नेपाल जेसिसका पूर्व राष्ट्रिय महासचिव, जेसिसका पूर्व अध्यक्ष एवं नेपाल जेसिस, यसै गरी 20,000 जेसिसका निवर्तमान अध्यक्ष श्री राजाराम परियारज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गीतानगर जेसिसका यसै गरी मायाको चिनो प्रदान ग्रहण गरिदिनु चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि नारायणगढ जेसिसका सदस्य जेसी मिसेस अधिकारीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि माडी जेसिसका महासचिव जेसी सम्पूर्णलाई ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जेसिसको त्यही हो, कयौँ मान्छे आउँछन् जान्छन् तर सिस्टम चलिरहेको छ। त्यो एउटा निश्चित के हो भने हाम्रा कार्यक्रमको स्तर खस्केको नै होइन, जेसिजम हटेको पनि छैन, तर 50-55 वर्ष अगाडि हामी जसरी कार्यक्रम गर्थ्यौँ त्यो शैलीलाई अलिकति परिमार्जित चाहिँ गर्नुपर्ने हो कि भन्ने मलाई पनि लागेको छ। जस्तो यो हामी टोकन अफ लभ बाँड्छौँ, हिजोको र आजको 50 वर्ष अगाडिको समय र आजको समय फरक छ। फरक के छ भने हिजो हामी जोइन्ट फ्यामिलीमा हुन्थ्यौँ, मान्छे फुर्सदिलो हुन्थ्यो, दिनभरि हामी समय बिताउँथ्यौँ। तर आज हामी धेरै जसो सेपरेट भएको छौँ। सिङ्गल छ, बिजनेस पनि हेर्नु छ, घर परिवार हेर्नु छ, सामाजिक संस्था हेर्नु छ। फेरि हिजो जेसिस एउटा मात्रै संस्था थियो, पञ्चायतकालमा धेरै संस्था थिएन, खोल्न पनि पाउँथेन। जेसी एउटा संस्था थियो, धेरै मान्छेहरू एउटा संस्था लाग्थ्यो। आज एउटै मान्छे धेरै संस्था लागेको छ, त्यो फरक छ। हिजो धेरै मान्छे एउटा संस्था लाग्थ्यो, आज एउटा मान्छे धेरै संस्था छ। त्यसैले फुर्सद कम हुन्छ र यसलाई हामी अलिकति परिमार्जित गर्न सक्छौँ कि। म नेसनल प्रेसिडेन्ट भएको बेला पनि मैले अनुरोध गरेको थिएँ, अरू केही नभए पनि जति च्याप्टर पुरानो हुँदै जान्छ हाम्रो अध्यक्षहरू धेरै हुनुहुन्छ, सम्मान पनि गर्न पर्छ। फेरि सम्मान गरेनौँ भने फेरि हाम्रो चामै हट्छ। त्यसलाई पो कसरी गर्ने? हामी सिङ्गल सिङ्गल बोलाएर गर्नुभन्दा सर्वनामलिस्ट बनाएर एकैचोटि गर्ने अथवा के गर्न सक्छौँ? आजको बहसको विषय छ, छलफलको विषय छ जेसिसभित्रको लागि। मेरो राष्ट्रिय पदाधिकारी जो राष्ट्रिय अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि मेरो अनुरोध छ, हामीले आफ्नो क्वालिटीलाई बढाउनु पर्यो। हाम्रो मेन क्वालिटी भनेको ट्रेनिङले दिने हो, इन्डिभिजुअल सेक्टरै हो। इन्डिभिजुअल सेक्टरमा हामी ध्यान दिनैपर्छ। चाँडै एरिया अफ अपर्च्युनिटीमा हाम्रो प्रमुख क्षेत्र इन्डिभिजुअल हो। इन्डिभिजुअल सेक्टरलाई छाया पार्यौँ भने हामी जेसिसलाई क्वालिटी दिन सक्दैनौँ। त्यसैले ट्रेनिङलाई बेस मान्दै ट्रेनिङलाई प्राथमिकता दिँदै तपाईँ हामीले परिवर्तन गर्ने हो। दुनियाँ बदल्न जति गाह्रो छ त्योभन्दा धेरै गाह्रो आफैलाई बदल्न छ। हामी यो आफैलाई बदल्ने अभियान हो। हामीले आफैलाई बदल्न सकेनौँ भने हामीले समाज परिवर्तन गर्न सक्दैनौँ। म आज धन्यवाद दिन चाहन्छु एसपी साहबलाई, हाम्रो विशिष्ट आज एसपी साहब कति अत्यन्त राम्रो, हामी तपाईँ हामीले गर्नुपर्ने राज्य र यो देशको लिडरहरूले गर्नुपर्ने कुराहरू गरेर जानुभयो। हामी त्यो बाटो लिनुपर्छ। हामी कुनै पदको लागि राजनीति होइन, एउटा व्यक्तिगत म बन्नको लागि होइन, यो समाज रूपान्तरको लागि हामी लिड गर्नै पर्छ। जेसीले काहीँ न काहीँ लिड गर्नै पर्छ। त्यो लिड नारायणगढ जेसीले गरोस्। म सम्झनाजी र उहाँको टिमलाई म शुभकामना दिन चाहन्छु कि अर्को वर्ष, वर्ष 2021मा नारायणगढ जेसिसले यहाँ लिड गर्यो, यो समाज रूपान्तरको लागि नारायणगढको यो परिवर्तनको लागि यो गर्यो, चितवन जिल्लामा यो क्षेत्रलाई परिवर्तन गर्न नारायणगढ लेडिसले यो गर्यो भनेर त्यो भन्ने अवसर अर्को वर्ष दिइदिनु भने तपाईँहरू अझ धन्यवादको पात्र हुनुहुन्छ। म यही आग्रह गर्न चाहन्छु, म धेरै बोल्न चाहन्न। कमसेकम एक वर्ष हामीले एउटा चिजमा रूपान्तरण गऱ्यौँ भने र आफूलाई परिवर्तन गर्ने एक खुड्किलो मात्रै अगाडि बढ्यौँ भने पक्कै नै हाम्रो जेसिसको चाम अझ बढेर जान्छ। अरू संस्थाभन्दा हामी धेरै अगाडि आउँछौँ। हामी लिडरसिप डेभलप गर्ने अर्गनाइजेसन, हामी ट्रेनिङ बेसको अर्गनाइजेसन, हामी ट्रेनर उत्पादन गर्ने अर्गनाइजेसन। तर आज 101 व्यावसायिक संस्थाहरू क्वालिफाइड ट्रेनरहरू निकालेको छ। हामी जहाँको त्यहीँ छौँ। यसलाई सुधार्न जरुरी छ। म राष्ट्रिय अध्यक्षज्यूले विशेष गरी आग्रह गर्न चाहन्छु, लोम नोम लिडर्स एकाडेमीमा नेसनल अफसरहरू त सुरुवात होस्, परिवर्तनको सुरुवात नेसनल अफिसर होस्, कहीँ जाँदै गर्दा प्रोग्राममा जाँदै गर्दा भिपीको ड्युटी के हुन्छ, इभिपीको ड्युटी के हुन्छ, एसएन भिपी र अरूमा के फरक पर्छ, यति कुरा तपाईँ लोम लोम लिडरसिप एकाडेमीमा पोख्त भइदिनु होला र तपाईँको हरेक च्याप्टरमा उपस्थित नै त्यो च्याप्टरलाई ट्रेनिङ होस्। तपाईँको बिहेभलाई हेरेर, तपाईँको आचरणलाई हेरेर, तपाईँहरूको शैलीलाई हेरेर, नेसनल प्रेसिडेन्ट हेरेर, भिपीहरूको सबैको आचरणलाई हेरेर हाम्रो च्याप्टरको भाइ बहिनीहरूलाई एउटा तपाईँ रोल मोडल हुन सक्नुभयो भने पक्कै नै जेसिस अझ परिमार्जित हुनेछ र समाजलाई हामी चेन्ज गर्न सक्छौँ, हामी यसलाई लिड गर्न सक्छौँ। यही आग्रह गर्दै फेरि पुनः सकिलाजीको टिमलाई धन्यवाद दिँदै, सम्झनाजीको टिमलाई शुभकामना दिँदै मलाई आज यो अवसर दिनुभएकोमा सिङ्गो नारायणघाट लेडी जेसिसलाई धन्यवाद दिँदै सम्मान गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय जेसिस, जय नेपाल।
दिनेश दाईले मेयरको टिकट पनि लिनुभएको, प्रदेशको टिकट पनि लिनुभएको भने जेसिसबाट जे सिकेर हामी अगाडि बढ्यौँ त्यो चिज आज समाजमा लागू गर्नका लागि निरन्तर आफ्नो अभियानमा लागिरहनु भएको हाम्रो पूर्व राष्ट्रिय अध्यक्षज्यू उदाहरण यही हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले जेसिसमा जे सिकेका छौँ त्यो समाजमा रूपान्तरण गर्नका लागि, समाजमा लानका लागि सिकाइको अभ्यास हो। यो सिकाइको अभ्यासलाई अगाडि बढाउनका लागि हाम्रो उदाहरण दिनेश दाई हुनुहुन्छ। हामी त्यो अभ्यासमा निरन्तर लागौँ भन्ने आग्रह पनि गर्न चाहन्छु। जेसिस साथीहरू, जेसिस अभियानलाई अगाडि बढाउने क्रममा हामी भन्ने गर्छौँ जेसिसको केन्द्रबिन्दु भनेको मानिस हो। एउटा मानिसलाई सफल बनाउन सकियो भने त्यो मानिसले परिवार, समाज, राष्ट्र हुँदै अन्तर्राष्ट्रसम्म सकारात्मक सोच र विश्व शान्ति फैलाउन सक्छ भनेर भनिएको छ। त्यस कारणले गर्दा मेरो थिममा मानव विकासलाई महत्त्वपूर्ण विषयवस्तुका साथ हेरिएको हो। हामीले जेसिसभित्र आजसम्म केन्द्रित गरेको विषयवस्तु भनेको के हो भन्नलाई भने नेतृत्व विकास, व्यक्तित्व विकास। र त्यो नेतृत्व र व्यक्तित्व विकास गर्नका लागि जेसिसले हामीलाई चारवटा अवसरको क्षेत्रहरू दिएको छ। व्यक्तिगत अवसरको क्षेत्र, व्यावसायिक अवसरको क्षेत्र, सामुदायिक अवसरको क्षेत्र र अन्तर्राष्ट्रिय अवसरको क्षेत्र। त्यो चारवटै अवसरको क्षेत्रलाई समायोजन गरेर शाखा शाखासम्म पुर्याउन सकियो भने जेसिस युवा समाजमा हाई हाई हुने परिस्थिति निर्माण हुन्छ। हामीसँग अवसरका क्षेत्रहरू छन्, तर ती अवसरका क्षेत्रहरूलाई हामीले सहज रूपमा अगाडि बढाउन सकेको परिस्थिति छैन। त्यस कारणले यो पटक नेपाल जेसिसको ट्रेनिङका सन्दर्भमा पनि मैले फरक कुरा राखेको छु। हिजोदेखि हिजोका मितिहरूमा नेपाल जेसिसको अभ्यासमा रहेको थियो। हामीले हिजोका मितिमा नेपाल जेसिसको ट्रेनिङलाई रिजनल ट्रेनिङ इन्स्टिच्युट, क्षेत्रीय तालिम प्रतिष्ठान मार्फत त्यो क्षेत्रमा रहेका नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, नेपाल जेसिसका पूर्व पदाधिकारीज्यूहरू अथवा शाखामा अब्बल क्षमता राख्ने कोही तपाईँको शाखाको सदस्य मात्रै भएका व्यक्तित्वहरू हुनुहुन्छ भने ती व्यक्तित्वहरूको टिपोट गरी त्यो एरियामा ती व्यक्तित्वहरूलाई नै ट्रेनिङमा अगाडि बढाउँदै गर्दा ट्रेनिङ मितव्ययी हुने र ट्रेनिङ सहज रूपले सम्पन्न हुने परिस्थिति थियो। र त्यो बिचका केही वर्षहरूमा नेपाल जेसिसको थोरै केन्द्रीकृत भएर ट्रेनिङहरू आए र मैले एकपटक धेरै कार्यक्रमहरूमा पनि भनिसकेको छु र यहाँ पनि पुनः दोहोऱ्याएर भन्दैछु, यो पटकको ट्रेनिङ हामी क्षेत्रीय तालिम प्रतिष्ठानलाई पुनर्जन्म अथवा पुनः प्रयासमा ल्याएर अगाडि बढाइनेछ र हरेक शाखामा कम्तीमा पनि 5 देखि 6वटा ट्रेनिङ नेपाल जेसिसले तपाईँहरूलाई प्रदान गर्नेछ र तपाईँहरू सहज रूपमा ट्रेनिङ लिने व्यवस्था निर्माण हुनेछ। सँगैमा आज तपाईँको ट्रेनिङकै पाटोलाई हेर्ने हो भने पनि हामी आज तपाईँको एउटा कोठामा कोही व्यक्तिले बोल्ने, कसैले सुन्ने अथवा एउटा ट्रेनिङको पाटो लिएर कोठाबाट निक्लियो, त्यसपछि बिर्सने परिस्थिति निर्माण भएको छ। मलाई थाहा छ यो अवस्थाको ट्रेनिङलाई थोरै परिमार्जित गर्न जरुरी छ र वर्ष 2021मा हामी थोरै सिपमूलक र व्यावसायिक तालिमप्रति केन्द्रित हुनेछौँ। यो आवश्यकता परेको ठाउँमा नेपाल जेसिसको नियमित सेड्युललाई फलो गर्दै त्योभन्दा बाहिर रहेर हामी व्यावसायिक तालिम, सिपमूलक तालिममा पनि वर्ष 2021 केन्द्रित हुनेछ। र मेरो स्पेसल्ली नेपाल जेसिसबाट चितवन, स्पेसल्ली नारायणघाट लेडी जेसिसका साथीहरूलाई आग्रह के हो भन्नुहोला भने तपाईँहरू नेपाल जेसिसका सबै खालका कार्यक्रममा सहभागी हुनुहोस् र नेपाल जेसिसले भोलि आवश्यकता पर्दा तपाईँहरूलाई एउटा मात्रै होइन दुईवटा कार्यक्रम गर्नुहोस् भनेर दिनु सक्ने परिस्थिति पनि निर्माण हुनसक्छ। र यो परिस्थिति निर्माण गर्नका लागि जेसिसमा आफू एकदमै इमान्दार भएर लागौँ, जेसिसका विषयवस्तुलाई एकदम केन्द्रीकृत गरेर लागौँ। त्यो गरेर लाग्न सकियो भने हामी सहज रूपमा सफल हुन सकिन्छ।
यस्तै कालिका जेसिसका शाखा अध्यक्ष जेसी नगेन्द्र ग्रहण गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। र हामीलाई यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण जेसी साथीहरू र यो हल डेकोरेसन गर्नलाई हामीलाई सहयोग गर्नुहुने जेसी साथी सदस्यज्यूहरूलाई पनि धेरै धेरै। यस्तै गरी मायाको चिनो वितरण गरिदिनु हुन।